हर्क साम्पाङले प्रधानमन्त्री बन्ने कुरा गर्दा धेरै हाँस्छन्, कोही जिस्क्याउँछन्, कोही पागल भन्छन्। तर इतिहासमा पागल भनिएकाहरूले नै इतिहास रचेका छन्, देश बदलेर देखाएका छन्। हर्क साम्पाङ प्रधानमन्त्री बन्ने कुरा पागलपन मात्रै हो कि यथार्थ पनि? श्रम संस्कृति पार्टीको अवस्था के छ? कति सिट ल्याउने सम्भावना छ? हर्क साम्पाङ प्रधानमन्त्री किन हुनुपर्छ? आजको यो भिडियो हेरेपछि उनको विरोध गर्नेले पनि प्रधानमन्त्री बन्नै पर्छ भन्ने छन्। पछिल्लो केही वर्षमा नेपाली राजनीति हार्ने जित्ने खेल मात्रै रहेन। अब यो आक्रोश, थकान, निराशा र विद्रोहको मिश्रण बनिसकेको छ। सडकहरूमा युवाहरूले भन्छन्, हामीलाई अब भाषण होइन, परिणाम चाहियो। सोसल मिडियामा कन्टेन्ट आउँछ, पुरानो सबै फेल भए, नयाँ ल्याउनुपर्छ। र यही आक्रोशको भुइँबाट जन्मिन्छ वैकल्पिक राजनीति। यो कुनै पार्टीको योजना थिएन, यो कुनै मास्टर माइन्डको डिजाइन पनि थिएन, यो त जनताको थकानको परिणाम थियो। यही थकानको आवाज बोकेर उभिन्छन् हर्क साम्पाङ। 2062-63 पछि जनताले धेरै आशा गरे। लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधान आयो, तर उही नेता, उही अनुहार, उही सत्ता लिप्सा, उही भ्रष्टाचार बारम्बार आयो। परिवर्तन कागजमा भयो, जीवनमा भएन। यही ग्यापभित्र हर्क साम्पाङ प्रवेश गर्छन्। हर्क साम्पाङको राजनीति बुझ्न पहिला एउटा कुरा क्लियर हुनुपर्छ। उनी ट्रेडिसनल पोलिटिसियन होइनन्, उनी भाषणमुखी नेता होइनन्, उनी पार्टीगत घरानाबाट आएका पनि होइनन्, उनी जनताको रियाक्सन हुन्। हर्क साम्पाङ भन्छन्, नेताले श्रम गर्नुपर्छ, भाषणले देश बन्दैन। धरानमा उनले नाला खने, पाइप बोके, श्रमदान गरे। यो सिम्बोलिक मात्रै थिएन, यो राजनीतिक म्यासेज पनि थियो। जनतामा आज सन्देश क्लियर थियो, म तपाईँ जस्तै पसिना बगाउँछु र सबैले पसिना बगाउनुपर्छ। आज किन युवाहरूले हर्क साम्पाङ मन पराउँछन्? यसका ठोस 5 कारणहरू यस्ता छन्। नम्बर 1, एन्टी इस्टाब्लिसमेन्ट एङ्गर। पुराना पार्टीप्रति रिस, सिस्टममाथिको घृणा सबै मिलेका छन् भन्ने भावना। हर्क साम्पाङ यो एङ्गरको भाषा बोल्छन्। नम्बर 2, आउथेन्टिक इमेज। उनी पुरानो राजनीतिबाट आएका नेता होइनन्, गल्ती पनि गर्छन्, ब्लन्ट छन्, पोलिटिकल्ली करेक्ट हुन खोज्दैनन्। युवाहरूलाई यही रियल लाग्छ। नम्बर 3, सिम्बोलिक एक्सन। एकजना मेयरले पाइप बोकेर हिँड्नु मन्त्रीभन्दा फरक दृश्य हो। सिम्बोलिजम पावरफुल हुन्छ राजनीतिमा। Number 4, social media echo. Facebook, YouTube, TikTok अल्गोरिदमले anger amplify गर्छ। हर्क साम्पाङ भाइरल पर्सनालिटी हुन्। नम्बर 5, होप फ्याक्टर। जनतालाई लाग्छ कमसेकम यो फरक छ, सायद यही बाटो सही हो। आशा धेरै ठोस नहुन सक्छ, तर निराशा पनि पार्दैनन् भन्ने भाव जागृत हुन्छ। तर यसैबाट केही समस्या सुरु हुन्छ। अब हामी भावना छोडेर यथार्थमा जानुपर्छ। लोकप्रिय हुनु, कुनै एउटा आन्दोलन बन्नु र प्रधानमन्त्री बन्नु, यी तीनवटा कुरा फरक कुरा हुन्। हर्क साम्पाङले सिधै प्रधानमन्त्री हुन्छु भन्दै ठोकुवा गर्छन्। नेपालमा प्रधानमन्त्री बन्न राजनीतिक गणित मिल्नुपर्छ। प्रतिनिधि सभामा 138 सिट चाहिन्छ, आफ्नै पार्टी वा गठबन्धनबाट। अहिले श्रम संस्कृति पार्टीको अवस्था हेर्दा नेसन वाइड संगठन छैन, सबै 165 क्षेत्रमा उम्मेद्वार छैनन्, दोस्रो पुस्ताको नेतृत्व छैन, चिनिएका नेसनल फेसेस छैनन्। सिधै भन्दा श्रम संस्कृति पार्टी अहिले व्यक्ति केन्द्रित छ। सुनसरी एक जहाँबाट हर्क आफै उठेका छन्, यहाँ उनी बलियो देखिन्छन्। तर चुनाव भन्ने कुरा निश्चितता होइन। गठबन्धन, पैसा, संगठन सबै फ्याक्टर हुन्छन्। नेपाली चुनावी नतिजा नेताले चाहे जस्तो कहिले हुँदैन, जनताको मुडको कुरा हो। अन्य केही ठाउँमा भने पार्टीका अन्य उम्मेद्वार पनि बलियो देखिन्छन्, जित सम्भावना राम्रो छ, तर ग्यारेन्टी भने छैन। सबैभन्दा ठूलो कमजोरी भनेको चाहिँ हर्क आफैले आफ्नो पार्टीलाई प्राथमिकता नदिनु नै हो। सोसियल मिडियामा अरूको आलोचना बढी छ, सिस्टमको विरोध छ, तर आफ्नो उम्मेद्वारको प्रचार त्यति देखिँदैन। यसले के देखाउँछ भने पार्टीभन्दा व्यक्ति अगाडि छ। यसको अर्थ श्रम संस्कृति पार्टी यो चुनाव जितेर ठूलो पार्टी बन्न अहिले सक्दैन। यो सिस्टमले जनतालाई थकायो, अब परिवर्तन चाहिएको छ भन्ने बलियो सन्देश भने यसै पालि दिन्छ। र हर्क साम्पाङ नेता मात्रै होइनन्, उनी राजनीतिक चेतावनी हुन् भन्ने देशले थाहा पाउनेछ। अब कुरा गरौँ हर्क साम्पाङ प्रधानमन्त्री बन्ने कुरा पागलपन हो कि राजनीतिक जिद मात्रै हो? हर्क साम्पाङ बारम्बार भन्छन्, म प्रधानमन्त्री बन्छु। यही एउटा वाक्यका कारण कतिले उनलाई हाँसोको पात्र बनाएका छन्, कतिले उडाएका छन्, कतिले यो पागल हो भन्न पनि भ्याएका छन्। तर प्रश्न यहाँ अर्कै हुनुपर्छ, प्रधानमन्त्री बन्ने सपना देख्नु पागलपन हो कि प्रधानमन्त्री बन्ने सपना नै नदेख्नु नेताको डर र कमजोरी हो? यदि राजनीतिमा सपना नदेख्ने, आँट नगर्ने र ठूलो कुरा बोल्न नसक्नेहरूले चलाउने हो भने नेल्सन मण्डेला कहिल्यै राष्ट्रपति बन्ने थिएनन्। लेच वालेस मजदुरकै रूपमा हराउने थिए, जेलेन्स्की हास्य कलाकारमै सीमित रहने थिए। इतिहासले एउटा कुरा सिकाउँछ, आज पागल देखिने सपना नै भोलिको इतिहास हुन्छ।
राजनीतिमा म प्रधानमन्त्री बन्छु भन्नु किन आवश्यक हुन्छ भने राजनीति केवल चुनाव जित्ने खेल होइन, यो कल्पनाको खेल पनि हो। जो नेताले ठूलो कल्पना वा संकल्प गर्न सक्दैन, ऊ ठूलो समर्थन बटुल्न सक्दैन, ऊ आन्दोलन जन्माउन सक्दैन, इतिहास बदल्न सक्दैन। यदि हर्क साम्पाङले भनेका हुन्थे म संसद जिते पुग्छ, त्यस दिनदेखि उनी धरानका नेता मात्रै बन्थे, एउटा जिल्लामा सीमित हुन्थे, राष्ट्रिय बहसबाट बाहिरिन्थे। तर उनले प्रधानमन्त्री बन्छु भन्नुको अर्थ हामी सानो खेल खेलिरहेका छैनौं भन्ने सन्देश हो। यो वाक्यले समर्थकहरूलाई दीर्घकालीन सपना दिन्छ, आन्दोलनलाई गन्तव्य दिन्छ, राजनीतिमा उनलाई केन्द्रमा राख्छ। कुनै पनि आन्दोलन गन्तव्य बिना बाँच्दैन, यही सत्य हो। संसारमा यस्ता थुप्रै नेता थिए जो सुरुमै म देश चलाउँछु भन्थे र धेरैलाई सुरुमै पागल नै भनिएको थियो। नेल्सन मण्डेला जेलबाट राष्ट्रपतिसम्म बने। नेल्सन मण्डेला सुरुमै राष्ट्रपति थिएनन्, उनी एउटा वकिल थिए, रंगभेद विरुद्ध बोल्थे, आन्दोलन गर्थे। त्यो बेला दक्षिण अफ्रिकामा कालो मानिसलाई मानिस जस्तो व्यवहार गरिँदैन थियो। मण्डेलाले भने यो देश सबैको हो र म यसलाई बदल्छु। यसको कारण उनलाई 27 वर्ष जेल पनि हालियो। जेलमा हुँदा पनि मण्डेलाले भनेनन् अब सपना देख्न छोडिदिउँ, बरु उनले जेलमै बसेर पनि आन्दोलनलाई विचार दिए, नेतृत्वलाई दिशा दिए, भविष्यको योजना बुने र अन्तत सत्ता झुक्न बाध्य भयो। मण्डेला जेलबाट निस्किए, चुनाव भयो र उनी राष्ट्रपति बने। आज उनलाई कसैले पागल भन्छ। लेच वालेस मजदुरबाट राष्ट्रपति। लेच वालेस पोल्यान्डका जहाज कारखानामा काम गर्ने मजदुर थिए। न पार्टी थियो, न संगठन, न पैसा, न शक्ति। तर उनले भने कामदारको देशमा कामदारले नै शासन गर्नुपर्छ। ठ्याक्कै हर्क साम्पाङ जस्तै सबैले श्रम गर्नुपर्छ भन्ने भाव। सुरुमा सबै हाँसे, सरकारले दमन गर्यो, तर उनले हार मानेनन्। उनी मजदुरलाई संगठित गर्न थाले, आन्दोलनलाई नाम दिए सोलिडारिटी। बिस्तारै संगठन बनाए। वर्षौंपछि एक दिन कम्युनिस्ट सत्ता ढल्यो, चुनाव भयो र त्यही मजदुर राष्ट्रपति बन्यो। भ्लोदिमिर जेलेन्स्की हास्य कलाकारबाट राष्ट्रपति। जेलेन्स्की युक्रेनमा टेलिभिजनमा कमेडी गर्ने कलाकार थिए। उनी एक सिरियलमा भ्रष्टाचार विरुद्ध लड्ने राष्ट्रपतिको भूमिका खेल्थे। एक दिन उनले भने म नाटकमा होइन, वास्तविकतामा राष्ट्रपति बन्न चाहन्छु। सबैले भने यो मजाक हो, तर उनले जनताको आक्रोश बुझ्न थाले, पुराना नेताबाट दिक्क भएका युवालाई समाते र नयाँ पार्टी बनाए। नतिजामा चुनाव जिते र राष्ट्रपति बनेर देखाइदिए। यी सबै उदाहरणहरूले के देखाउँछन् भने यी सबै नेताहरूमा एउटा साझा कुरा थियो, सपना मात्र थिएन, त्यसलाई संस्थामा बदल्ने धैर्य थियो। यही ठाउँमा जोडेर हेर्दा ठ्याक्कै हर्क साम्पाङ तिनै पात्र हुन् जसले ग्राउन्ड लेभलबाटै आफूलाई प्रधानमन्त्री बनाउने र देशमा श्रम संस्कृतिको विकास गर्दै देशलाई समृद्ध बनाउने सपना देखेका छन्। तर यथार्थ के हो भने हर्क साम्पाङ अहिले भने कमजोर देखिन्छन्। हर्क साम्पाङको प्रधानमन्त्री बन्ने सपना किन आज यथार्थ जस्तो देखिँदैन भन्दा उनको संगठन कमजोर छ, देशव्यापी पार्टी संरचना छैन, जिल्ला जिल्लामा बलियो टिम छैन, क्याडर सिस्टम छैन। प्रधानमन्त्री बन्न सपना होइन, संगठन बलियो चाहिन्छ। हर्क बाहेक अरू को भन्ने प्रश्न पनि गम्भीर छ। आज श्रम संस्कृति पार्टी भनेपछि हर्क साम्पाङ मात्रै देखिन्छन्, तर राजनीति एक्लै खेलिँदैन। दोस्रो पुस्ता चाहिन्छ, बोल्ने अनुहार चाहिन्छ, बहस गर्ने दिमाग चाहिन्छ। गठबन्धन राजनीतिमा बुझाइ कमजोर हुनु हुँदैन। नेपालमा सत्ता एक्लैले आउँदैन, मिलेर बनाइन्छ। हर्कको भाषा अझै म भर्सेस सिस्टम अथवा उनी कसैसँग सहकार्य गर्न तयार हुँदैनन्, तर प्रधानमन्त्री बन्न गठबन्धन चाहिन्छ। त्यसो भए हर्कको प्रधानमन्त्री बन्ने सपना के हो? यो आजको यथार्थ होइन, तर यो खाली हावा पनि होइन, यो दीर्घकालीन राजनीतिक जिद हो। यस्तो बुझौँ, आज प्रधानमन्त्री बन्छु भनेर नबोलेको भए भोलि प्रधानमन्त्री बन्ने यात्रा नै सुरु हुँदैन थियो। यदि हर्क साम्पाङको सपना यथार्थ बन्नुपर्छ भने पार्टीलाई व्यक्तिबाट संस्थामा बदल्नुपर्छ, श्रमलाई नाराबाट नीतिमा लैजानुपर्छ, युवा मात्र होइन मध्यम वर्ग जोड्नुपर्छ, गठबन्धन राजनीतिलाई गाली होइन रणनीति बनाउनुपर्छ। उनले अरूको विरोध मात्रै गर्नु भएन, कहिलेकाहीँ रचनात्मक सुझाव सल्लाह लिने र दिने पनि गर्नुपर्छ। रासपाबाट बालेन प्रधानमन्त्रीको क्यान्डिडेट छन्, तर हर्कले हरेक दिन बालेनकै नाममा एउटा स्ट्याटस अनिवार्य लेख्छन्। त्यो स्ट्याटसमा बालेन चोर, फटा, लुटेरा, लुसिफर मात्रै हुन्छ, तर कहिलेकाहीँ बालेन भाइ यस्तो गर्नुपर्छ है, यस्तो चाहिँ गलत गरेका छौ तिमीले भनेर रचनात्मक सुझाव दिन सके हर्कको चर्चा अहिले नकारात्मक तर्फ बढ्दैछ, त्यो सकारात्मक रूपमा अझ बढ्दै जाने थियो भन्ने हाम्रो बुझाइ हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्ने कुरा पागलपन होइन, हाँसोको विषय पनि होइन, यो अधुरो तर महत्वाकांक्षी सपना हो। आज सम्भावना कम छ, गणित मिल्दैन, संरचना कमजोर छ, तर इतिहास भन्छ आज असम्भव लाग्ने कुरा सही दिशा पाए भोलि सम्भव हुन्छ। हर्क साम्पाङ आज प्रधानमन्त्री होइनन्, सायद भोलि पनि होइनन्, सायद अर्को चुनावमा पनि होइनन्, तर एउटा कुरा पक्का छ, परम्परागत सिस्टमले कम्तीमा प्रधानमन्त्री बदल्ने आँट गरेको भए हर्क साम्पाङ नामको राजनीतिक क्रान्ति जन्मिँदैन थियो। बाँकी त परिवर्तन जरुरी छ, जुन परिवर्तनको साक्षी तपाईँ हामी नै हो।
चुनाव आउँदैछ, सही व्यक्तिलाई भोट दिनुहोस्। यसपटक साँच्चीकै परिवर्तनको लागि आहुति दिएका जेन्जीहरूको सम्मानको लागि पनि परिवर्तन रोज्नुहोस्। परिवर्तनको जिम्मेवारी तपाईँ हाम्रो पनि हो। भिडियो मन पर्यो भने सेयर गरेर, च्यानल सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोला। आजको लागि यति नै, फेरि भेटौँला।